नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको अध्याय पनि स्वर्गीय सुशील कोइरालाप्रति समर्पित छ। कोइरालाप्रति जनसागरले समर्पण व्यक्त गरेका छन्। उनको शालीनतालाई सबैले स्मरण गरेका छन्। निष्ठा र सादगीका पर्याय भनेका सुशीलको शवयात्रा कस्तो रह्यो, उनीप्रतिको श्रद्धा कस्तो देखियो, देखाउँछौँ तपाईहरूलाई। यो हेर्नुहोस्।
सुशील अविवाहित थिए, त्यसैले उनी एक्लै थिए। एक्लो हुनुको अर्थ सबैको हुनु रहेछ। उनको मृत्युपछिको दृश्यले त्यही भनेको छ। विरलै नेताको पोल्टामा पर्ने जनताको अपार माया सुशीलको सन्दर्भमा देखिएको छ। रंगशाला र आर्यघाटको दृश्यले त्यसैलाई पुष्टि गरेको छ। सुशीलको जीवनमा माघ 27 संयोग बनेको छ। उनका जीवनमा 78वटा माघ 27 आए, दुईवटा विशेष महत्त्वका रहे। 2070 माघ 27 र 2072 माघ 27। दुवै माघ 27मा उनी फुलमालाले ढाकिए। 2070 को माघ 27मा उनी सिंहदरबारमा आरोहण गरेका थिए। बधाई स्वरूप उनी फुलमालाले ढाकिए। 2072 माघ 27मा उनीलाई सदाका लागि विदाई गर्दै फुलमालाले ढाकियो, सलामी अर्पण गरियो। आर्यघाटमा उनलाई उनका भतिजा अतुल कोइरालाले दागबत्ती दिए। हजारौंको सागर आर्यघाटबाट उर्लिएको थियो। सुशील दालाई गुमाउँदाको शोक सबैको अनुहारमा छचल्किएको थियो। मान्छेको मान मलामीबाट छुट्टिन्छ भन्ने भनाई हाम्रो समाजमा प्रचलित छ। मलामीका दृष्टिले सुशील विरलै कोटीमा परेका छन्। कोइरालाको अप्रत्याशित मरण भयो। साँझसम्म काङ्ग्रेसको भावी सभापतिको प्रत्याशीका रूपमा हेरिएका कोइराला मध्यरातमा मृत भइसकेका थिए। अप्रत्याशित मृत्यु र एक्लो सादगी जीवनका कारण उनीप्रतिको समवेदना झनै बढ्यो। कोइरालालाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न रंगशालादेखि आर्यघाटसम्मको बाटोमा मानिसहरूको लाइन लागेको थियो। जिल्ला जिल्लाबाट काङ्ग्रेस कार्यकर्ता र कोइरालाका शुभेच्छुक काठमाडौँ खनिएका थिए। भारतीय विदेश मन्त्री संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मंगलबार काठमाडौँ आइपुगेकी थिइन् श्रद्धाञ्जली व्यक्त गर्न। बुधबार भुटानका गृहमन्त्री काठमाडौँ ओर्लिए। संयुक्त राष्ट्रसङ्घका महासचिवदेखि विभिन्न देशले कोइरालाको स्मरण गरे। संविधान निर्माणमा उनले खेलेको भूमिकाको चर्चा गरे।
एक संसदीय प्रतिनिधिमंडल आज भारत से सुशील जी को श्रद्धांजलि देने आया है, जिसमें कांग्रेस से श्री आनंद शर्मा पूर्व विदेश मंत्री, सीपीएम से उनके अध्यक्ष सेक्रेटरी जनरल कहते हैं श्री सीताराम येचुरी और जदयू के अध्यक्ष श्री शरद यादव उसमें शामिल हैं और हमारे राष्ट्रीय सुरक्षा सलाहकार श्री अजीत डोभाल। इस तरह मेरे समेत 5 लोग भारत से आए हैं। मैं ये कहना चाहूँगी कि कोइराला परिवार से भारत का केवल राजनीतिक संबंध नहीं है, बल्कि बहुत घनिष्ठता का और आत्मीयता का संबंध रहा है। चाहे वो बीपी कोइराला रहे हों, चाहे गिरिजा बाबू रहे हों, चाहे सुशील जी रहे हों, और सुशील जी का बहुत स्नेहिल संबंध भारत के प्रति रहा है।
कोइरालाको दाह संस्कार हिन्दू परम्परा अनुसार गरियो। उनको दाह संस्कार विद्युतीय शवदाहमा गर्ने चर्चा पनि चलेको थियो। परिवारको इच्छा अनुसार दाउराको चिता बनाइयो। विद्युतीय शवदाह मार्फत उनको दाह संस्कार गरिएको भए नयाँ प्रविधिका बारेमा धेरैले जानकारी पाउने साइत पनि एकसाथ जुड्थ्यो, तर त्यसो हुन सकेन। कोइराला माघ 27 2070मा प्रधानमन्त्री भए। 2072 माघ 27मा खरानी भए। यो बीचमा उनले देशलाई संविधान दिलाए। संक्रमणकालको अन्त्यका लागि उनको कार्यकाल ऐतिहासिक रह्यो, तर पनि उनले धेरैलाई चुकचुकाउने ठाउँ छाडे। एक पटकका लागि काङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्री बन्ने उनको वचन आफैले तोड्ने प्रयास गरे। दुवै पदमा दोहोरिने उनको चाहना देखियो। पदप्रति कुनै आसक्ति नभएको भन्ने उनको आदर्श जीवनमा मानिसले आशंका गर्ने ठाउँ पाए। अझ मुखैमा आएको राष्ट्रपति बन्ने र देशको अभिभावक बन्ने अवसर स्वयंले गुमाए। उनको तनले आराम खोजेको रहेछ, तर मनले कार्यकारी हुने चाहना राखेर विराम गर्यो। जीवनभर राष्ट्रियताको पहरेदार बनेका कोइराला उत्तरार्धमा आशंकाको घेरामा तानिए। उनले देशकै लागि आफू सक्रिय हुनुपरेको बताउँथे, तर उनको सक्रियताले पूर्णता पाउन सकेन। संविधान कार्यान्वयनको पाटो अरूलाई जिम्मा लगाएर उनी सुटुक्कै बिदा भए। अपवादलाई बिर्सने हो, कोइरालाको सादगी, इमान्दारी र निष्ठापूर्ण राजनीति नेपालको इतिहासमा विरलै देखिने खालको छ। कोइराला यसैका लागि अविस्मरणीय रहेछन्। भौतिक रूपमा त हामी सबै भन्न बाध्य छौँ, अलबिदा सुशीलदा।
सुशील राजनैतिक हिसाबले कंग्रेस थिए। उनले अन्तिमसम्म पनि कंग्रेस मात्रै रहने प्रण गरे। दलभन्दा माथिको राष्ट्रपति पदप्रति वितृष्णा जनाए, तर उनको जीवन कंग्रेस जनका लागि मात्रै आदर्श रहेन। उनी सबैको दिलमा बसेका रहेछन्। सरलताले सबैलाई जित्दछ भन्ने भनाई सुशीलको हकमा ठ्याक्कै मिलेको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पूर्व प्रधानमन्त्री सुशील कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सुशीलको जीवनको अधिकांश पाटो सफाचट रह्यो। उनको सादगीपन नै उनको सबैभन्दा बलियो पक्ष रह्यो। आफ्नो जिम्मेवारीमा आएको काम हर हालतले फत्ते गर्ने र आफूलाई लागेको कुरा जस्तै आलोचना आए पनि नछाड्ने उनको बानी थियो। अटल थिए उनी, कर्तव्यनिष्ठ थिए उनी, सफल थिए उनी। अपवादका घटनालाई छाड्ने हो भने उनको जीवन खुला किताब थियो। यो हेर्नुहोस्।
उनलाई चलचित्रको पर्दामा नायक हुन मन थियो, रिलको हिरो। समयले उनलाई देशको प्रधानमन्त्री बनायो, रियल हिरो। कुनै बेला उनी पीए को रूपमा थिए, समयले उनलाई पीएम बनायो। जीवनका अनेक रङसँग लुकामारी गरेका सुशील कोइरालाले स्वकीय सचिवदेखि प्रधानमन्त्रीसम्मको भूमिका निर्वाह गरे। लगनशीलता र धैर्यता उनको उपमा बन्यो।
जीवनको अन्तिम घडीसम्म उनी सक्रिय राजनीतिमा रहे। जीवनमा उनले विश्राम सायदै लिए। जुन दिन उनले विश्राम लिए कहिल्यै नउठ्ने गरी बिदा भए। उनको स्वभाव शालीन थियो। मृत्युवरण पनि सुटुक्कै गरे। आम नेपाली मस्त निन्द्रामा रहेका बखत कोइरालाले प्राण त्यागे। एका बिहानै कोइरालाको दुखद खबर सुन्दा धेरैलाई पत्याउनै गाह्रो पर्यो। सत्य होइन होला भन्दा नभन्दै कोइरालाको पार्थिव शरीर टेलिभिजनका पर्दामा देखियो। एक परिपक्व शालीन र निष्ठावान नेतालाई देशले मध्यरातमा गुमाइसकेको थियो। सादकी राजनीतिज्ञको छवि बनाएका सुशील कोइरालाको जन्म विक्रम सम्वत 1996 साल साउनमा भएको थियो। कोइराला बाल्यकालदेखि नै नेपाली राजनीतिमा सक्रिय रहँदै आएका थिए। पिता बोधप्रसाद र माता कुमुदिनीका ज्येष्ठ सुपुत्रका रूपमा उनको जन्म विराटनगरमा भएको थियो। पूर्वमा जन्मिए पनि उनी राजनीतिक रूपमा पश्चिमका भए। पिता बोधप्रसाद वन अधिकृत थिए। जागिरको सिलसिलामा बोधप्रसादको घर व्यवहार बाँकेतिरै भयो। पिताजीको चाहनाले बसाइसराई गरे पनि सुशीलले आस्था र निष्ठाबाट बसाइसराई कहिल्यै गरेनन्। लोकतान्त्रिक मूल्यलाई आफ्नो जीवनभन्दा अमूल्य ठाने। दोस्रो संविधान सभामा उनको गाडीमा आगजानी भयो। उनले नेपालगञ्ज स्थित पुर्ख्यौली घरमा प्रतिक्रिया दिए, म मार्यौंला तर चुनाव रोकिन्न।
सबैभन्दा हेर्नु, जनताले यसपालि छोड्नेवाला छैन। जनतामा यत्रो ठुलो उत्साह तपाईँले भन्नुभयो, चारैतिर घुमिराख्नु भएको छ, यत्रो लहर छ। अब यो छुटपुट कहाँ के भयो, कसो भयो, मैले मारेँ होला, म मरेर चाहिँ नि चुनाव रोक्न पाउँछ? अब चुनावको उसमा गयो गयो। मतलब त्यसमा अब यो हेर्नुहोस्, यो चुनाव चाहिँ रुक्दैन, किनभने यो international community as a whole, हजुर सबै राष्ट्रहरू नेपालमा चुनावको निम्ति उठ्छन्। भारत पनि त्यतिकै चिन्तित छ, चिन पनि त्यतिकै चिन्तित छ कि चुनाव हुनुपर्छ र
तपाईले एउटा शब्द प्रयोग गर्नुभयो कि म मरे भने पनि चुनाव रोकिँदैन। यो तपाईँको भावना, भित्री भावना बोल्या हो कि अथवा तपाईँको त्यो एउटा किसिमको त्यागको मनोविज्ञान हो?
रोकिनु कुनै पनि हालतमा रोकिनु। कस्तो अब त्याग र अब के भन्नुहुन्छ हो त होइन। एउटा व्यक्तिको केही भयो, क्याजुअलिटी भयो भन्दैमा समस्त चुनाव रोकिन सक्छ?
त त्यसले सेक्युरिटी थ्रेट त देखायो नि।
त्यो त्यसले त गभर्मेन्ट होइन, गभर्मेन्ट हेर्नुहोस्, मैले के भन्नु खोजेको भनेदेखि गभर्मेन्टले चाहिँ यो हेर्नु पऱ्यो। उनीहरूले पटक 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 यो कुराहरू दोहोऱ्याइरहेका छन्। हिजो पनि गभर्मेन्टले चाहिँ हामीहरू पुरा सुरक्षाको प्रबन्ध गर्छौँ भनेर भनेको छ। यस्तो स्थिति छ। चुनावले एउटा मुलुकलाई शान्ति, स्थायित्व, लोकतन्त्र विकासपट्टि एउटा बाटो चाहिँ, एउटा मार्ग चाहिँ दिन्छ, निर्देशित गर्छ। त्यस कारणले चुनावको ठुलो ठुलो महत्त्व छ। मेरो कस्टमा म माथि फिजिकली केही भयो भने पनि चुनाव चाहिँ हुनुपर्छ भन्ने मेरो।
चुनाव भयो। नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिमा फेरि उदायो। कोइराला प्रधानमन्त्री भए। सरकारी ओहदाको कुनै अनुभव नलिएका कोइरालाको प्रशासनिक क्षमतामाथि आशंका व्याप्त थियो। उनकै कार्यकालमा देशले संविधान पायो।
प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
विक्रम सम्वत 2007 सालमा 11 वर्षको छँदै राजनीतिमा चासो राख्न थाले कोइरालाले। ठाकुरराम हाई स्कुल वीरगञ्जमा अध्ययनरत रहँदा नै राजनीतिमा सक्रिय भएर लागेका थिए उनी।
नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालासँगको रगतको साइनो र नजिकको संगतले सुशीललाई राष्ट्रियता, प्रजातन्त्र र समाजवादको यात्री बनायो। 2015 सालमा संसदीय निर्वाचनको प्रचार प्रसारमा नेपालगञ्जमा सक्रियतापूर्वक सहभागी भएका थिए सुशील। राजनीतिमा रुचि राखे पनि उनको खास रुचि चलचित्रमा थियो, त्यो पनि हलिउडको। अंग्रेजी फिल्मको हिरो हुने सपना बोकेर उनी अमेरिका जाने तयारीमा थिए। राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालालाई जेल चलान गरे, प्रजातन्त्र बर्खास्त गरे। महेन्द्रको त्यो कदमले सुशीलको जीवनमा यू टर्न भयो। राजनीतिको यात्रा सधैँका लागि कोरियो। प्रवासमा रहँदा नेपाली कांग्रेसको मुखपत्र तरुणको सम्पादकको समेत भूमिका निर्वाह गरे उनले। नेपाल र भारतमा गरी केही वर्ष राजनीतिक बन्दी जीवन बिताएका सुशील 2030को दशकदेखि नेपाली कांग्रेसको केन्द्रीय समितिमा रहे। 2048 र 56मा बाँके जिल्लाबाट निर्वाचित भएका सुशील 2051को मध्यावधि निर्वाचन र 2064को संविधान सभा निर्वाचनमा पराजित भए। 2070को निर्वाचनमा उनले चितवन र बाँकेबाट बाजी मारे। 12औं महाधिवेशनबाट सभापति निर्वाचित भएका सुशील संविधान सभाको निर्वाचनपछि संसदीय दलको नेता बने, लगत्तै देशको 37औं प्रधानमन्त्री।
मान्य सदस्य श्री सुशील कोइराला नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 एवं संविधान सभा व्यवस्थापकीय संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सुशील नेपाली कांग्रेसको महामन्त्री, उपसभापति हुँदै पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको कार्यकालमै कार्यवाहक सभापति बनेका थिए। उनलाई धेरै पटक मन्त्रीको प्रस्ताव नआएको होइन, तर उनी पार्टी काममै बढी सक्रिय रहे। संविधान निर्माणको नेतृत्व गर्ने अवसर नेताको जीवनमा कमै मात्र आउने गर्दछ। यो अवसरलाई उनले सदुपयोग गरे। जननिर्वाचित सभाबाट संविधान दिलाउने कामको नेतृत्व गरेको जस उनकै पोल्टामा परेको छ। देशकै ऐतिहासिक अभिभार पूरा गरेको झण्डै 5 महिनापछि उनले सधैँका लागि बिदा लिए। अलबिदा सुशील दा।
सुशीलको अवसानले देशलाई दुखी बनाएको छ। देश परदेशमा रहेका नेपाली र नेपालीलाई माया गर्नेले उनीप्रति एकै स्वरमा समवेदना व्यक्त गरिरहेका छन्। स्वच्छ छवि बनाउनु र स्वच्छ छवि बचाउन सक्नु नेताका लागि मुख्य चुनौती हो। यो चुनौती सामना गर्न सुशील सहजै सफल भए। तसर्थ उनी सादकी भए, सफल रहे। सादकी सुशीलप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली। नेपाली राजनीतिमा उनी सदैव जीवित रहनेछन्। भलै हामी उनको भौतिक शरीरलाई भन्न बाध्य छौँ। अलविदा सुशील दा। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।